देशको आइजिपीले रोहिङ्ग्या शरणार्थी भित्रेको छ भनेको छ हैन? देशको आइजिपीले, मैले त पहिलेदेखि भन्दै गरेको होइन। 83 यो 4 साउन 4 होइन, साउन 17 गते राति 10 बजे।
17।
अनि यहाँ लेख्नु पर्यो नि होइन। अनि यो मेरो अदालत गते बाहिर राख्नु भाइ, उतो सिरप धसनाहरू बोक्नु त सबै रेडी गर्नु।
हुन्छ।
औषधि त अब घाँटीको घटेको छ क्या।
ठिक छ, यो सिरप दबाईहरू।
लुगा।
को द्वन्द्वको बीजारोपण गरेर आए या त्यहाँ शान्तिको बिउ रोपेर आए भन्ने बहस फेरि सुरु भयो। उहाँले हिजो त्यहाँ हिन्दू सम्राट सेनासँग एउटा सहमति गरेर आउनुभयो भनिएको छ। यद्यपि त्यो सहमति सही हो, गरेको हो या होइन भन्ने विषयमा पनि थरी थरीका टिप्पणीहरू आइरहेका छन्। त्यहाँ हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि, हिन्दू राष्ट्रका लागि 3 महिनाभित्र सर्वदलीय सहमति जुटाउने भनेर बुँदा नम्बर 1 मै उल्लेख छ। त्यो विषयले नेपाल राजनीतिभित्र तातिएको छ। विशेष गरी हर्क साम्पाङहरू लगायत गणतन्त्रका पक्षधरहरूले त्यसलाई झस्काएको छ। अझ गणतन्त्रको जगै हल्लियो भन्दा पनि फरक नपर्ला। तपाईँले चाहिँ कसरी लिनु भएको छ यो घटनाक्रमलाई?
त्यो त ठुलो कुरो।
गृहमन्त्री के गरेर आए त्यहाँ?
गृहमन्त्रीको के छ भनेदेखि मैले पनि सुनेसम्मको गृहमन्त्रीले सहमति जनाइएको त्यो बुँदामा सही चाहिँ नगरेको भन्ने पनि सुनेर आएको छ।
हस्ताक्षर छैन फेरि त्यसमा।
हस्ताक्षर चाहिँ नगरेको तर मौखिक रूपमा सहमति जनाइएको भन्ने कुराहरू छ। त्यो यदि सोही बमोजिम सर्वपक्षीय सहमतिमा भने यो सबैभन्दा राम्रो, राज्यको लागि सबैभन्दा उपयुक्त कुरो नै हो। किनभने यो देशलाई हिन्दू राष्ट्र बनाइनुपर्छ भन्ने मध्येमा म पनि छु। किनभने मेरो चाहिँ फेरि अरूले कसरी भने भने थाहा छैन, मलाई दुईवटा कारणले यो हिन्दू राष्ट्र बन्दा राम्रो हुन्छ।
दुईवटा कारण कसरी भन्नु त?
एउटा कारण नम्बर 1, विश्वको एउटै मात्र हिन्दू राष्ट्र नेपाल भनेर चिनिन्छ। त्यो भनेको हाम्रो पहिचान विश्वमा, जस्तो सगरमाथा सबैभन्दा अग्लो टाकुरो कहाँ छ? त्यो नेपालमा। यसले विश्व मानचित्रमा नेपाललाई परिचित गराएको छ। बुद्ध जन्मिया कहाँ हो? नेपालमा।
नेपालमा।
यसले हामीलाई बुद्ध जन्मिएको देश भनेर परिचित गराएको छ। त्यस्तै अर्को परिचयको आधार होइन, विश्वमा हिन्दू राष्ट्र कहाँ छ, त्यो राष्ट्रको नाम के हो भन्दा नेपाल होइन। भने यो त हाम्रो परिचयको रह्यो। र आम नेपालीहरूले सहमतिमा यो बनाएर लिएर जाँदाखेरि देशको गर्व बढ्ने होइन, गर्व गर्ने ठाउँ भयो नि त, कुनै एउटा चिज बनाउन पाइयो नि त।
ओहो।
त्यो मानेमा यो हिन्दू राष्ट्र बनाउनु सबैभन्दा राम्रो। तर बिचमा तपाईँको हिन्दू राष्ट्र यो ऊ भनेर दुनियाँ गरिसके, छेडखानी गरे।
ओहो।
हिजोको संविधान बनाउँदै गर्दाखेरि जनताहरूको रायलाई बुझेर त्यो 47/19देखि नै भइथ्यो। नेपाली जनताहरू एडजस्ट भएर बसिसकेका थिए हिन्दू राष्ट्रमा होइन।
हो।
र धार्मिक सहिष्णुता सहितको सर्वपक्षीय के धार्मिक विविधता, तपाईँको यो के हाम्रो सांस्कृतिक विविधता, जातीय विविधता हामीहरूको त अलरेडी थियो पहिल्यै। भने पछाडि अल्पसङ्ख्य राजनीति गर्नेहरूको संरक्षण सहितको हिन्दू राष्ट्र भनेर यसलाई कन्टिन्यू लगिदिएको भए देशमा द्वन्द्व, कसैले के गर्ने यताउति गर्ने भन्ने थिएन। हिन्दू राष्ट्र हुँदै नेपालले हुँदाखेरि कुनै पनि राजनैतिक निर्णयहरूलाई हिन्दू राष्ट्र नेपालमा हिन्दू भएका कारणले अप्ठ्यारो पर्ने ठाउँ थिएन। त्यसमा हिन्दू भएका कारणले कसैलाई पेलानमा परेको केही थियो भने ती चिज हटाएर यो नहटाइकन त्यो जोगाउनु पर्थ्यो र अहिले यो अवस्था आउँदैन थियो, छलफल गरिराख्नु पर्दैन थियो र सहज रूपमा जान्थ्यो। यो पहिचानको रूपमा सबै नेपालको मुस्लिमले, नेपाली बुद्धिस्टले, नेपाली होइन अब ओमकार समूह त भइहाल्यो होइन, बुद्धिस्टहरू सहितको त्यो नेपाली होइन, नेपालमा भएका क्रिस्चियन धर्मै मान्नेहरूले पनि, जुनसुकै धर्म मान्नेले पनि हिन्दू राष्ट्र नेपाल भन्दाखेरि चाहिँ त्यो हामी होइन विश्वमा नेपाल भन्ने हिन्दू राष्ट्रको नामले चिनिन्छ, त्यो मेरो देश हो भन्ने गर्वका साथ भन्ने वातावरण रहन्थ्यो।
हजुर।
जस्तो मैले उदाहरणका दिएँ, गाई जात्रा टेक्सासमा देखाइयो र भाइ र म टेक्सासमा भयौँ भने अमेरिकाको, हामीलाई त्यो मेरै जस्तो लाग्छ कि लाग्दैन?
हजुर। हो हो।
तर यहाँ त हामी गाई जात्रा मनाएर बसेका छैनौँ नि त।
हजुर।
पेरिसमा हामीहरूको होइन त्यो इन्द्र जात्राको बेलाको अथवा हाम्रो साकिरा डान्स, हाम्रो त्यो लोसारमा के लोसार मनाउँदै गरेको होइन, त्यो त्यसपछि अझ हाम्रो मुन्दुम किराँत अन्त काहीँ केही नभएको
हो। हजुर।
त्यो किराँतहरूको उधौली उभौली यी पर्वहरू छन्, त्यो पर्व त्यहाँनिर मनाएको देख्यो भनेदेखि त्यतिखेर के लाग्छ हामीलाई?
ठिकै लाग्छ,
त्यो आफ्नो जस्तो लाग्छ नि।
आफ्नै जस्तो लाग्छ।
हो, त्यसरी नै आफ्नै जस्तो अपनत्व सबैलाई गराउने गरी जाने हो भने विश्व मानचित्रमा नै हिन्दू राष्ट्र चिनिन्छ। एक दोस्रो कारण मलाई विश्वभरमा भएका हिन्दूहरूको अरबौँ अरब हिन्दूहरू जति छन् नेपाल विश्वमा धर्म मान्ने, हिन्दू धर्म मान्नेहरू, उनीहरूको लागि आस्थाको केन्द्र, आस्थाको राज्य त्यो नेपाल बन्न सक्छ र उनीहरूले केवल एकचोटि हिन्दू राष्ट्रमा टेक्छौँ भनेर, जस्तो मक्का मदिनामा के मुस्लिमहरू जानु होइन, भेटिकन सिटी टेक्नलाई क्रिस्चियनहरू पुग्नु, हिन्दूहरू नेपाल टेक्नलाई आतुर भएर त्यो पर्यटकीय हिन्दू होइन धार्मिक पर्यटनहरू अभिवृद्धि गरेर पुरै देशको अर्थतन्त्रलाई माथि लिएर जाने र देशका सम्पूर्ण नेपालीको आर्थिक प्रगतिमा त्यो कोसेढुङ्गा साबित भयो भनेदेखि त यो त उत्तम चिज हो।
हजुर। अभियसली
यो दुईटाको लागि चाहिँ मलाई हिन्दू राष्ट्र बनाइनुपर्छ। यो अपर्च्युनिटी, यो दुईटा त हाम्रो सम्पत्ति हो नि त, अन्त गरेर त बनाउन सकिँदैन नि।
तपाईँ पनि हिन्दू राष्ट्रको समर्थक, हिन्दू राज्य र एउटा हिन्दू राज्य
र राज्य त विश्वमा अरूले बनाउने ठाउँ छैन, हाम्रै हो, हो कि होइन?
छैन छैन,
त्यो मानेमा अर्को हिन्दू राष्ट्रमा आउने पर्यटन त्यो त अर्काले लाँदैन, हाम्रो कल्चर हो, दिनाचार्य हो होइन, हाम्रो संस्कार हो, संस्कृति हो, सबै कुराहरू त्यो त छ त हामीलाई।
यसलाई इतिहासका रूपमा पनि, हो हो।
अनि धार्मिक पर्यटनका निम्ति पनि हाम्रो त्यो राज्य हुँदाखेरि हाम्रो बराह क्षेत्र, हाम्रो पाथिभरा मुकुलुम होइन, अनि त्यस पछाडि गएर के अरे यो हाम्रो रुरु क्षेत्र, मुक्तिनाथ, अनि त्यस स्वर्गद्वारी, अनि सबैभन्दा बडा भोले बाबा पशुपतिनाथ, र त्यसमाथि काठमाडौँ मन्दिरै मन्दिरको सहर हो कि होइन?
हो हो।
भने यी सबै कुराहरूको पर्यटकीय रूपमा हिन्दू धर्मको धार्मिक पर्यटक प्लस अनि अन्वेषकहरू, त्यसले नेपालको अर्थतन्त्रलाई माथि लान्छ भनेदेखि त्यहाँ क्षति चाहिँ के गरो, नेपाली मुस्लिमलाई सम्पन्न भयो भने के फरक पर्छ?
पर्यटकीय दृष्टिकोणले पनि
किनभने अहिले क्रिस्चियन भएका देशमा पनि त नेपाली छ, हिन्दू धर्म मान्छ, अमेरिकामा दसैँ मान्छन् त हाम्रो मान्छेले होइन, मानिरहेछन् त हिन्दू त के अस्ट्रेलियामा।
हो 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 हो।
अब शुभकामना ओबामाका पालादेखि सुरु भयो दीपावलीको शुभकामना होइन। हामी सनातनीहरूको लागि यो त एकदम खुसीको र राम्रो कुरो हुन्छ हो। यो मानेमा हामीहरूका सम्पूर्ण व्यक्तिहरूलाई यो त उ गरेर कुनै पनि धर्ममाथि होइन विभेद नहुने गरी धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भन्दा कसको के जान्छ? अहिले धर्मनिरपेक्ष हिन्दू राष्ट्र भन्दा नि बाहुल्यता उनकै छ, देखिहाल्नुभयो हिजो झन्डै हिन्दू मुस्लिमको बिचमा परेर अहिले मन्त्रीले गएर ती बस्नु पर्यो, परेन, सही गर्ने र अब 3 महिनाभित्र अगाडि बढाउँछौँ भनेर भन्न थाले।
हो।
तर यो 3 महिनाभित्र म्याद तोक्नु चाहिँ यो सरकारको सुरुकै दिनमा यस्ता डेट तोक्ने काम चाहिँ यो सरकारको गम्भीर त्रुटि हो, गल्ती।
म्याद तोक्नुहुन्न।
यिनीहरू अब यी छ नि, अब अल्लारे भन्ने कि सोच नभएका भन्ने कि, यी राजनीतिक रूपमा परिपक्वता त छैन, त्यो थाहा छँदैछ, भर्खर आएका हुन्, नयाँ हुन्, यिनीहरूलाई त्यो भनिरहनु पर्दैन, त्यो त अलरेडी छँदैछ, किनभने आएकै नयाँ हुन्।
हजुर।
तर यिनीहरूसँग सोच र सल्लाहकारको कमी भयो, किनभने डेट तुरुन्तै जान्छ। यही केसले तपाईँको यो त अहिले त complete management theory of Girija Prasad Koirala प्रयोग गरिया हो, होइन? के भन्छ गिरिजा प्रसाद कोइरालाले के गरेका थिए द्वन्द्व व्यवस्थापनको लागि? उनले के भन्थे होइन, अखण्ड थरुहट पाइस, एक मधेस एक प्रदेश पाइस हो, अनि त्यो मिथिला होइन, मिथिला राज्य चाहियो छुट्टै पाइस हो, तमुवान पाइस, खुमुवान पाइस हो, अनि लिम्बुवान पाइस, किराँत पाइस, नेवा हुन्छ, तामसालिङ छँदैछ त।
हो।
जसले आन्दोलन गर्यो त्यसैलाई सङ्घीयता पाइस, सबैमा सिग्नेचर गरिदिँदा एउटै भूगोलभित्र तिनटै चिज छ भन्ने कुरा थाहा थियो नि त गिरिजालाई। गर्न होइन, आन्दोलन थुमथुम्याउनलाई बोलेका थिए। गर भने एक मधेस एक प्रदेश दिँदाखेरि अखण्ड थरुहट छुट्छ पाइयो, अखण्ड सुदूरपश्चिम पाइयो, अखण्ड पूर्वाञ्चल पाइयो, होइन पाइयो, किराँत पाइयो, पाइएन नि।
पाइएन, पाइएन।
यो एउटै भूगोलभित्र छ, तर जसले आन्दोलन गर्यो, आन्दोलन गरेपछि वार्ता टोली आउने, वार्ता टोलीमा आए पछाडि पाउने है, हस् भन्ने सही गरिदिइहाल्ने। अहिले पनि आउँछन्, अझै आउँदैछन् मान्छे। गिरिजा प्रसादका सँग गरेको, राज्यसँग गरेको सम्झौता कार्यान्वयन गर, कार्यान्वयन गर, मिति यतिको सम्झौता कार्यान्वयन गर, कार्यान्वयन गर भन्दै माइतीघर मण्डल आउँछन्।
जस्तो धर्म अहिलेको
पाउनु पाउनु माइतीघर मण्डल आउँदै कराउँदै गरिरहेका छन् हो। तर कसैलाई नदिने जम्मैलाई हुन्छ भन्ने, तर त्यतिखेरको आन्दोलन त रोकियो। यसलाई भन्छु म Girija complete management theory of Girija Prasad Koirala, अर्थात् गिरिजा प्रसादको द्वन्द्व व्यवस्थापन सिद्धान्त
द्वन्द्व व्यवस्थापन सिद्धान्त, त्यो तत्काल द्वन्द्व समाधान गर्नका लागि गरिएको थियो त्यसको।
समाधान गर्नको लागि अल्पकालीन। अहिले पनि सुदन गुरुङको अल्पकालीन द्वन्द्व व्यवस्थापन सिद्धान्तै हो,
तर ठ्याक्कै त्यो बेलाको र अहिलेको एउटै भएन, अहिलेलाई साम्य गर्ने भन्ने
एउटै हो। तर यो सरकारले त्यसरी गर्नु हुँदैन थियो। हामी संविधान संशोधनमा आगामी हिउँदे अधिवेशनमा ड्राफ्ट गरेर, सुन्नुहोस्, त्यो होइन, चाहना नभएर त चाहना कसैको, सरकारको त चाहना हुँदै हुँदैन, चाहना पब्लिकको हुन्छ।
भित्रैदेखि चाहना चाहिँ छैन भन्ने कुरा हो यो भनेको।
बहुदलीय व्यवस्थामा कहिल्यै पनि सरकारको चाहना हुँदैन।
सरकारले चाहनु पर्यो नि त ल्याउनलाई त।
कस्तो कुरो, नल्याएदेखि हेलिकप्टर छँदैछ नि, छैन?
ए
जनताले चाह्यो भने र सरकारले चाहेन भने हेलिकप्टर छ, होइन?
फर इक्जाम्पल ओली लेखक।
ओली होइन, र लेखक यिनीहरू छँदैछ नि, फालिन्छ नि, सबै फालिएकै हुन् नि, त्यो केही फरक पर्दैन। तर समय र जनताको मागमा सम्झौता गर्नुपर्ने हुन्छ। त्यो लिएर आउँछ सरकारलाई हुन्छ, सरकारलाई दबाब आइसके पछाडि सरकारले जनताको आकाङ्क्षा के छ त्यसैलाई सम्बोधन गर्नुपर्छ, होइन? त्यो सम्बोधन गर्ने यसमा समस्याको कुरो रहेन। तर अहिले 30 महिना, हामीले 3 महिना भन्यौँ नि, 90 दिन, 90 दिन भने त दसैँ सिद्धिने बेला हो। दसैँ पछाडि त सरकारले त केही गर्न सक्दैन। यो गम्भीर विषय छ, किनभने यो देशलाई भड्काउनेहरू बाहिरबाट डलर खाने होइन, त्यो हन्डी खानेहरूको पनि जमात छँदैछ यहाँ, छ नि यिनीहरूलाई। 17 वर्षसम्म पहल लाग्ने गरी विदेशीको कालो खाने मान्छेहरू छन् यहाँ, द्वन्द्व भड्काउने र जनता मर्दाखेरि हाई हाई गर्ने, त्यो खाले एउटा पत्रु समाज छ नि त यहाँ, आफ्नो निजी स्वार्थका निम्ति, होइन?
हो।
त्यो दौडिने मान्छे छँदैछ, त्यो एउटा। अर्को धुन्नुको पाला एउटा बीजारोपण गरिदिएछ प्रचण्डलाई, त्यही भएर धुन्नु भने मैले। जनताको मनस्थितिमा जे जे हाम्रा सम्पदाहरू थिए होइन, पार्टीमा सङ्गठन गर्न निम्ति जे पनि हस् र हुस् भनिदिएको छ उसले, फेरि जङ्गल बसेर तमुवान पाइस, यो अमूल्य नाम तमुवान, खुमुवान, लिम्बुवान, तामसालिङ, नेवा, ए थरुहट, मधेस, सबैका नाम मिथिलाङ, मिथिलाञ्चल, यस्ता यस्ता नामले जम्मैलाई देश टुक्रिउँदै बाँड्दै हिँड्थ्यो।
त्यो त अधिकार दिया हो नि त।
कसको अधिकार दिया नि? अधिकार हुन्छ त्यो एउटै क्षेत्रमा एउटै भए पछाडि समन्वय गर्नुपर्छ। त्यसैले त अहिले बीजारोपण यो हाल घात हो त। हामी त अधिकार त पहिल्यै थियो त, पहिला नेपाली अधिकार दिएर त्यस पछाडि सांस्कृतिक अधिकारमा त्यसमा हस्तक्षेप नगरे पछाडि त तपाईँ हामी त अलरेडी सुखी हो त। हिजो जस्तो हिजो राणाको पालामा के गरियो, काट्नै पर्ने, दुर्गाको झाप लाउनै पर्ने, घर र छाप्नै पर्ने, सबैले हिन्दू हुनै पर्ने त्यो भनेर लादिँदाखेरि पो मान्छेको संस्कार, कल्चर, उसको सभ्यता होइन, जति विधि पद्धतिहरू सबैमा त्यसमा हस्तक्षेप भयो नि त। त्यो हस्तक्षेप पो गैर कानुनी हो त। मिलेर भाइले एउटा धर्म मान्ने, भाइको धर्मको पर्वको दिन मलाई बोलाउने, मेरो धर्म मैले मान्ने, मेरो पर्वका दिन भाइलाई बोलाउने, यो त धार्मिक सहिष्णुता सहितको भातृत्व होइन।
हो।
हामी त अलरेडी बहुधार्मिक, बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक राज्यका जनता हो नि।
बहुसांस्कृतिक, बहुसांस्कृतिक नागरिक।
अनि त्यसपछि एउटै भूगोलमा मात्रै होइन नि त, हामी त एउटै टोलमा 3 घर पर होइन, हाम्रो परिवार दाईको घर, 4 घर पर मगर दाई, 3 घर माथि चौलागाईको घर, 6 घर मुन्तिर नेवार टोल, हो होइन?
हो। एक्ज्याक्टली।
हामीहरूको त त्यसरी त्यो एउटै ठाउँमा बसेर एउटै कुवाको पानी खाने विभिन्न जाति धर्म तामाङहरू। अब हाम्रा घर सर बनाउँदाखेरिको डकर्मी सिकर्मीको कामहरू मेरो गाउँमा चाहिँ सबैभन्दा घर बनाएका जति प्राय जम्मै घरहरू हिजोका ढुङ्गा माटा घरहरू बन्दाखेरिको तामाङ समुदायकै मान्छेहरूले डकर्मी सिकर्मी जम्मै उनीहरू नै थिए होइन, तिनै हुन्। पसला गए पछाडि साउजी, नेवार भन्ने बित्तिकै साउजी, बाहुन के सामान किन्न जाने बित्तिकै बाजे होइन। अनि त्यस पछाडि गएर कम्तीमा मित लाएर भने पनि मितज्यू, एकजनासँग मित लाउनु हो कि होइन? सबै मितज्यू यताउति छन् नि त होइन। अब यी शब्दहरू हामीहरूको त एकले अर्कालाई वैवाहिक सम्बन्ध आफूसँग हुन्थ्यो, मित्रवत सम्बन्ध अर्कोसँग हुने भएको हुनाले मित पनि सबैभन्दा नजिकको सम्बन्ध मित। मित हाम्रो संस्कार कस्तो, किन मित राखे? तामाङको छोरी बाहुनको छोरोले बिहे गर्न नहुने, अब रिलेसनभित्र नपर्ने, अरू त रिलेसनमा परे, रिलेसनभित्र नपरे पछाडि मेरो त मित मामा थिए त तामाङ, मामाले मित लगाइदिए पछाडि मित मामा,
हो हो।
अनि दिदीले मित लगाए पछाडि मित दिदी हो भने पछाडि हामीलाई त यसरी हाम्रो कल्चरले बाँधेर राखेको थियो नि त।
हो। हो।
भने यो जोगाउनु, जोगाएर लिएर जानु पर्थ्यो, त्यसलाई फुटाउनु होइन, जोगाउनु पर्ने थियो, त्यसको विभेद हटाउनु पर्ने थियो होइन, मेजोरिटी बढाएर लिएर जानुपर्ने थियो सबैका बिचमा होइन। हामी कहाँ अहिले तपाईँको के थियो, म मेरो पालिकामा पहिला होइन चन्दनी मण्डन भन्ने मेरो पालिका गाविस थियो होइन। अनि एकजना प्रधान पञ्च, एकजना उपप्रधान पञ्च हो नि।
हजुर।
मेरो दाजुलाई त अझ केसम्म आरोप लागेको छ थाहा छ तपाईँलाई? प्रधान पञ्च भन्दाखेरि होइन, मेरो दाजुले प्रधान पञ्च उठ्ने भने म पनि प्रधान पञ्च उठ्ने भनेपछि होइन, तपाईँ प्रधान होइन, अनि त्यसो भने पछाडि उपप्रधान उठाउन उपप्रधान भनेर अर्कोले भनेछ, उप मिलाउनलाई के गएर उपप्रधान उसलाई दिउँ भने मलाई उपप्रधान दिने रे, प्रधान चाहिँ आफू उठ्ने भनेर भनेछन् भनेपछि उपप्रधान भने पछाडि उसले अर्को गएर हाम्रो दाजुकै नजिकको मान्छेलाई ओइ भान्जा भन्ने के भान्जा, अनि त्यो मित मामा उसको भान्जा, यो प्रधान र उपप्रधानमा कुन चाहिँ ठुलो भनेर सोधेछ।
ए अँ। ए अँ। अँ। ए अँ।
प्रधानमा 3 अक्षर छ, उपप्रधानमा 5 अक्षर, उपप्रधान ठुलो हो
अँ।
भन्दै पछाडि म उपप्रधान लड्छ, म छोड्दैन, सबैभन्दा ठुलोमा म लड्छ भन्छ।
ए अँ। 5 अक्षरले डुबायो।
तामाङहरूको बस्ती 5 अक्षर।
अँ। अँ।
अनि त्यसो भने पछाडि चुनाव लिएर गए, लडे, अब नोमिनेसन गरे पछाडि सकियो होइन। प्रधान र उपप्रधानमा दुईजना, उपप्रधानमा उहाँलाई, प्रधानमा मलाई भनेर लिएर गए, दुइटैले भोट हाले, दुवैले जिते।
अँ।
जिते पछाडि ठुलो प्रधान भए पछाडि बल्ल थाहा पायो उपप्रधानले, मभन्दा त ठुलो ऊ रहेछ भनेर होइन। भने पछाडि बाहुनले झुकिआयो, जयश्री झुकिआयो भन्थ्यो, अझ जयश्री झुकिआयो भन्दै थियो। उपप्रधान त्यसरी लिएर गयो भने यसरी मिलेर उठ्दै थियो, मिलेर क्या। त्यो हामीहरूको त्यहाँ नयाँ गाउँमा त्यही छ, तामाङहरूको बस्ती छ, मिलेरै उठ्ने हो होइन। हाम्रो जस्तो त्यतिकै 10 नम्बरमा त्यतिकै आधी बाहुन आधी तामाङ, आधी बाहुन आधी तामाङ होइन। अहिलेको 11 नम्बर वडा, 10 नम्बर वडा, 3 नम्बर, 4 नम्बर वडाहरू सबै त्यो तपाईँको 1 नम्बर 2 नम्बर सबैमा हाम्रो काभ्रे भने पछाडि तामासालिङमा पर्छ होइन, तामाङहरूको वर्चस्व छ हाम्रो मण्डनदेवपुर नगरपालिकाको होइन, अरूमा पनि छ।
डाँडा उनीहरू तामाङहरू तल तल ऊ होइन त्यो बस्ने भने पछाडि यसरी मिलेर बसेको समाजलाई किन विखण्डन गराएको? एक, अब यो राख्नुभन्दा नराख्दा फाइदा छ भन्ने अवस्थामा गइयो। किनभने हिजो त मुस्लिमको कारणले सानो केसबाट हिन्दू र मुस्लिम भएर लिएर गए। यद्यपि केही समय अब संयमताका कारणले गर्दाखेरि नेपाली जनताको संयमता है एउटा न्यु मात्रै हो, केन्द्रीय नेतृत्वले आह्वान गर्नु एउटा त्यो आधार के आधार टेक्ने आधार के त? किन अब अगाडि हारी भन्ने भएन नि त।